नमस्कार तथा शुभ प्रभात सम्पूर्णमा। आज 2083 साउन 14 गते बिहिबारको आजको राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। आज चन्द्रमा मकर राशिमा सञ्चार गरिरहेकाले धेरै राशिका लागि जिम्मेवारी, धैर्यता र व्यवहारिक निर्णयमा विशेष ध्यान दिनुपर्ने संकेत देखिएको छ। कसैका लागि नयाँ अवसरको ढोका खुल्नेछ भने कसैले सम्बन्ध, करियर वा आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। आज तपाईको भाग्यले कस्तो साथ दिनेछ? शुभ समय कहिले छ? कुन रंग र अंकले सफलता आकर्षित गर्नेछ? साथै दिनलाई अझ शुभ बनाउन अपनाउनु पर्ने विशेष उपाय के हो? यी सबै जानकारी आजको भिडियोमा विस्तारमा प्रस्तुत गरेका छौं। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि तपाईको राशिमा लुकेको एउटा महत्त्वपूर्ण संकेतले आजको दिनलाई अझ सफल र सकारात्मक बनाउन सक्छ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन धैर्यता, आत्मविश्वास र नयाँ उत्साहको सन्तुलन मिलाउने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले घर परिवार वा कार्यस्थलमा केही तनावपूर्ण अवस्था देखिए पनि त्यसलाई शान्त मनले सम्हाल्नुभयो भने दिनको अन्त्य सुखद बन्न सक्छ। अरूको व्यवहारले तपाईलाई केही समय असहज महसुस गराए पनि यो अवस्था स्थायी होइन, त्यसैले अनावश्यक चिन्ता नगरी आफ्नो लक्ष्यमा केन्द्रित रहनु नै बुद्धिमानी हुनेछ। आज सबै काम एकैचोटि सक्ने दबाव नलिनुहोस्। प्राथमिकताका काम पूरा गर्दै अघि बढ्दा राम्रो परिणाम प्राप्त हुनेछ। परिवार र साथीभाइको साथ तथा सहयोगले तपाईको आत्मबल अझ बढाउनेछ। उनीहरूको एउटा राम्रो सुझाव वा साथले रोकिएको काम पनि अघि बढ्न सक्छ। आज सामाजिक भेटघाट, साथीहरूसँग रमाइलो समय बिताउने वा समूहगत गतिविधिमा सहभागी हुने अवसर मिल्न सक्छ। तपाईको उत्साह र नेतृत्व क्षमताले अरूलाई पनि प्रेरित गर्नेछ। खेलकुद, नयाँ योजना सुरु गर्ने वा सिर्जनात्मक काममा हात हाल्न पनि दिन अनुकूल देखिन्छ। आजको शुभ समय बेलुका 4 बजेदेखि 6 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु लाभदायक हुन सक्छ। शुभ अङ्क 4 ले आज तपाईलाई स्थिरता, आत्मविश्वास र सही निर्णयतर्फ प्रेरित गर्ने संकेत दिएको छ। शुभ रंग हरियोले मनमा सकारात्मक ऊर्जा भर्ने भएकाले हल्का हरियो रंगको कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास बढ्न सक्छ। स्वास्थ्यतर्फ अत्यधिक तनाव नलिई केही समय खुला वातावरण वा प्रकृतिसँग बिताउनु लाभदायक हुनेछ। आजको उपाय, केही समय प्रकृतिको काखमा बिताउनुहोस्। यसले मानसिक शान्ति र सकारात्मक ऊर्जा बढाउनेछ। वृष राशि। आज वृष राशि हुनेहरूका लागि मन हलुका बनाउने, पुराना कुराहरू छोडेर नयाँ सोचका साथ अघि बढ्ने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले तपाईको मन शान्त र सकारात्मक रहने सम्भावना छ। लामो समयदेखि मनमा बोकेर हिँड्नु भएको रिस, गुनासो वा असन्तुष्टिलाई बिस्तारै छोड्न सक्नुभयो भने आजको दिन अझ सुखद बन्नेछ। विगतका घटनामा अल्झिनुभन्दा वर्तमानलाई स्वीकार गरेर अघि बढ्नु नै तपाईका लागि फाइदाजनक हुनेछ। आज आफूलाई तनाव दिने व्यक्ति वा परिस्थितिबाट केही दूरी कायम गर्नु राम्रो हुनेछ। मनलाई शान्त राख्ने कामहरू जस्तै संगीत सुन्ने, मनपर्ने पुस्तक पढ्ने वा केही समय एकान्तमा बिताउने प्रयास गर्नुहोस्। महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा अरूको दबावमा नपरी आफ्नो अन्तर आवाजमा विश्वास गर्नुहोस्। तपाईको निर्णय क्षमता आज बलियो रहनेछ। कार्यक्षेत्रमा तपाईको धैर्यता र व्यवहारले राम्रो प्रभाव पार्नेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि देखिन्छ। सामाजिक सम्बन्धमा पनि मिठास बढ्नेछ, विशेष गरी पुराना मनमुटाव हटाएर सम्बन्ध सुधार गर्ने राम्रो समय रहेको छ। आजको शुभ समय दिउँसो 12 बजेदेखि 2 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण काम सुरु गर्नु, नयाँ योजना बनाउनु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 7 ले आज तपाईलाई आत्मविश्वास, सकारात्मक सोच र सही दिशामा अघि बढ्ने संकेत दिएको छ। शुभ रंग खैरो ग्रेले मनलाई स्थिर र सन्तुलित राख्न मद्दत गर्ने भएकाले यो रंगको प्रयोग गर्नु लाभदायक हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। अत्यधिक कामको बीचमा केही समय आराम गर्न नबिर्सनुहोस्। शरीर र मन दुवैलाई विश्राम दिनु आज आवश्यक देखिन्छ। आजको उपाय, दिनभरको व्यस्तताबीच केही समय आराम गर्नुहोस्। यसले मानसिक शान्ति र नयाँ ऊर्जा प्रदान गर्नेछ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि चुनौतीलाई अवसरमा बदल्ने र आत्मविश्वासका साथ अगाडि बढ्ने दिन रहनेछ।
चन्द्रमा मकर राशिमा रहेकाले केही साना अवरोध वा ढिलासुस्तीले तपाईलाई असहज महसुस गराउन सक्छ, तर यी समस्याबाट भाग्ने होइन, धैर्यका साथ सामना गर्ने समय आएको छ। आज तपाईले साहसका साथ कदम चाल्नुभयो भने रोकिएका कामहरू पनि बिस्तारै अघि बढ्न थाल्नेछन्। मनमा धेरै कुरा खेलिरहेको हुन सक्छ, त्यसैले दिनको केही समय आफूलाई दिनुहोस्। केही बेर एकान्तमा बसेर आफ्ना योजना, लक्ष्य र निर्णयबारे सोच्नु लाभदायक हुनेछ। यस्तो आत्मविश्लेषणले तपाईलाई नयाँ ऊर्जा, स्पष्ट सोच र आत्मविश्वास प्रदान गर्नेछ। नयाँ कुरा सिक्ने, यात्रा गर्ने वा फरक अनुभव बटुल्ने अवसर पनि मिल्न सक्छ। आजको दिन ज्ञान बढाउने र आफ्नो दायरा विस्तार गर्ने कामका लागि निकै अनुकूल देखिन्छ। कार्यक्षेत्रमा तपाईको सक्रियता र सिर्जनात्मक सोचको प्रशंसा हुनेछ। नयाँ योजना बनाउने वा महत्त्वपूर्ण छलफल गर्ने अवसर आएमा आत्मविश्वासका साथ आफ्नो विचार राख्नुहोस्। सकारात्मक सोच राख्नुभयो भने साना चुनौतीहरू पनि सफलतामा बदल्न सक्नुहुनेछ। आजको शुभ समय बिहान 11 बजेदेखि 12 बजेर 30 मिनेट बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 2 ले आज सहकार्य, सन्तुलन र सही निर्णयको संकेत दिएको छ। शुभ रंग बैजनी पर्पलले सृजनात्मकता, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने भएकाले यसको प्रयोग गर्नु लाभदायक हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव कम गर्न ध्यान, गहिरो श्वास प्रश्वास वा केही समय शान्त वातावरणमा बिताउनु राम्रो हुनेछ। आजको उपाय, केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै निर्णय क्षमता पनि बढाउनेछ। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि आत्मविश्वास, ज्ञान र उपलब्धिले भरिएको उत्साहजनक दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले तपाईको सोच स्पष्ट रहनेछ र कुनै पनि विषयलाई गहिराईमा बुझ्ने क्षमता बढ्नेछ। लामो समयदेखि गर्न चाहेको काम आज पूरा गर्ने अवसर मिल्न सक्छ। आफ्नो लक्ष्यप्रति केन्द्रित रहनुभयो भने दिनको अन्त्यमा सन्तोषजनक नतिजा प्राप्त हुनेछ। आज नयाँ कुरा सिक्ने, सिप विकास गर्ने वा आफूलाई प्रेरणा दिने विषयमा समय खर्च गर्नु निकै लाभदायक हुनेछ। सृजनात्मक सोच र सकारात्मक दृष्टिकोणले तपाईलाई अरूभन्दा फरक पहिचान दिलाउन सक्छ। कार्यक्षेत्रमा पनि तपाईको मेहनतको उचित मूल्याङ्कन हुनेछ र अधुरा कामहरू पूरा हुँदा मनमा खुसी र सन्तुष्टि बढ्नेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहने संकेत छ। कुनै नयाँ अवसर वा लाभदायक योजना पनि देखा पर्न सक्छ। साथै साथीभाइ वा परिवारसँगको भेटघाटले मनलाई थप उत्साहित बनाउनेछ। आज पुराना साथीहरूसँग कुराकानी वा भेटघाट गर्नुभयो भने सम्बन्ध अझ मजबुत बन्न सक्छ। आजको शुभ समय बेलुका 7 बजेदेखि 8 बजेसम्म रहेको छ। यही समयमा महत्त्वपूर्ण निर्णय लिनु, आवश्यक काम सुरु गर्नु वा भविष्यका योजना बनाउनु लाभदायक हुनेछ। शुभ अङ्क 1 ले नेतृत्व क्षमता, आत्मविश्वास र नयाँ सुरुवातको संकेत दिएको छ। शुभ रंग निलो, साफायर ब्लूले सकारात्मक ऊर्जा, मानसिक शान्ति र सफलता आकर्षित गर्ने भएकाले आज यो रंगको प्रयोग गर्नु शुभ मानिन्छ। स्वास्थ्य राम्रो रहनेछ। दिनभरि व्यस्तता भए पनि आफूलाई मनपर्ने कामका लागि केही समय छुट्याउँदा मानसिक सन्तुलन कायम रहनेछ। आजको उपाय, पुराना साथी वा आफन्तसँग सम्पर्क गर्नुहोस्। उनीहरूसँगको आत्मीय कुराकानीले मन हल्का बनाउनेछ। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि आर्थिक निर्णयमा सावधानी अपनाउँदै धैर्यका साथ अघि बढ्ने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले साना कुराले पनि मनमा असन्तुष्टि वा झर्को उत्पन्न हुन सक्छ। विशेष गरी विगतका केही आर्थिक निर्णय सम्झेर पछुतो लाग्न सक्छ। तर बितिसकेको कुरामा धेरै समय खर्च गर्नुको सट्टा भविष्यलाई व्यवस्थित बनाउनेतर्फ ध्यान दिनु नै बुद्धिमानी हुनेछ। आज खर्च गर्ने विषयमा विशेष सतर्क रहनुहोस्। आवश्यक र अनावश्यक खर्च छुट्याएर अघि बढ्नुभयो भने आर्थिक अवस्था सन्तुलित रहनेछ। कुनै पनि वस्तु किन्ने वा ठूलो निर्णय लिने बेला एकपटक राम्रोसँग सोच्नुहोस्। आज बनाएको सानो बचतले भविष्यमा ठूलो राहत दिन सक्छ। कार्यक्षेत्रमा भने तपाईको आत्मविश्वास र उत्साहले अरूलाई पनि प्रेरित गर्न सक्छ। समूहगत काम, खेलकुद वा सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ।
तपाईको नेतृत्व क्षमता आज अझ उजागर हुनेछ, त्यसैले आफ्नो विचार निर्धक्कका साथ प्रस्तुत गर्नुहोस्। आजको शुभ समय दिउँसो 12 बजेर 10 मिनेट बजेदेखि 1 बजेर 10 मिनेट बजेसम्म रहेको छ। यो समयमा महत्वपूर्ण निर्णय लिनु, नयाँ योजना सुरु गर्नु वा आर्थिक विषयमा छलफल गर्नु शुभ रहनेछ। शुभ अङ्क 8ले मेहनत, अनुशासन र दीर्घकालीन सफलताको संकेत दिएको छ। शुभ रंग चम्किलो सुन्तला, ब्राइट ओरेन्जले आत्मविश्वास, ऊर्जा र सकारात्मक सोच बढाउने भएकाले आज यो रंगको प्रयोग गर्नु लाभदायक हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। अत्यधिक तनाव लिनुभन्दा केही समय आराम गर्नुहोस् र मनलाई शान्त राख्ने गतिविधिमा सहभागी हुनु राम्रो हुनेछ। आजको उपाय, आज केही समय पुस्तक पढ्नुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै नयाँ सोच र प्रेरणा पनि दिनेछ। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि मेहनतको प्रतिफल प्राप्त हुने र सुखद आश्चर्यले भरिएको दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले तपाईले विगतमा निस्वार्थ भावले गरेको काम वा निरन्तरको मेहनतको फल आज प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि प्रतीक्षा गरेको कुनै शुभ समाचार, प्रशंसा वा नयाँ अवसरले तपाईको मन उत्साहित बनाउन सक्छ। त्यसैले आज आउने अवसरलाई हल्का रूपमा नलिनुहोस्। कार्यक्षेत्रमा तपाईको जिम्मेवारी बोध र अनुशासनले राम्रो परिणाम दिनेछ। वरिष्ठ वा सहकर्मीबाट प्रशंसा पाउने सम्भावना छ। नयाँ योजना, व्यवसाय वा लगानीसँग सम्बन्धित अवसर देखिएमा राम्रोसँग मूल्याङ्कन गरेर अघि बढ्नु लाभदायक हुनेछ। आज भाग्यले पनि तपाईको साथ दिने संकेत देखिएको छ। व्यक्तिगत जीवनमा पनि खुसीको वातावरण रहनेछ। परिवार वा आफन्तबाट सुखद समाचार सुन्न पाइने सम्भावना छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ स्थान घुम्ने वा नयाँ अनुभव बटुल्ने अवसर मिल्न सक्छ, जसले तपाईको सोचलाई अझ फराकिलो बनाउनेछ। आजको शुभ समय बेलुका 6 बजेदेखि 7 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 2ले सन्तुलन, सहकार्य र सही निर्णयको संकेत दिएको छ। शुभ रंग सेतोले शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले आज सेतो रंगको प्रयोग गर्नु लाभदायक हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। नयाँ शौक वा रुचिको काममा समय दिनुभयो भने मन पनि प्रफुल्लित रहनेछ र तनाव कम हुनेछ। आजको उपाय, आफूलाई मनपर्ने कुनै नयाँ शौक वा सिर्जनात्मक काम सुरु गर्नुहोस्। यसले तपाईमा नयाँ ऊर्जा र उत्साह ल्याउनेछ। तुला राशि। आज तुला राशि हुनेहरूका लागि आत्मविश्लेषण, सकारात्मक परिवर्तन र सम्बन्धलाई अझ बलियो बनाउने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले आज तपाई आफ्नै जीवन, लक्ष्य र भविष्यका योजनाबारे गहिरिएर सोच्न सक्नुहुन्छ। मनमा आएका भावनालाई बेवास्ता नगरी त्यसबाट केही सिक्ने प्रयास गर्नुभयो भने नयाँ दिशा र नयाँ अवसरको ढोका खुल्न सक्छ। यदि केही समयदेखि कुनै समस्या वा चिन्ताले तपाईलाई सताइरहेको छ भने त्यसबाट भाग्ने होइन, धैर्यका साथ समाधान खोज्ने समय आएको छ। आज सही निर्णय लिन सक्नुभयो भने आगामी दिनहरू अझ सहज बन्नेछन्। आफूलाई परिवर्तन गर्नुपर्ने ठाउँमा परिवर्तन स्वीकार गर्नुभयो भने सफलता पनि नजिक आउनेछ। सामाजिक जीवनमा रमाइलो वातावरण बन्ने संकेत छ। साथीभाइ वा परिवारसँग समय बिताउने अवसर मिल्न सक्छ। कला, मनोरञ्जन, सिर्जनात्मक काम वा आफूलाई खुसी बनाउने गतिविधिमा सहभागी हुँदा मन अझ प्रसन्न रहनेछ। प्रेम सम्बन्धमा पनि सकारात्मक संकेत देखिएको छ, त्यसैले आफ्नो भावना खुलेर व्यक्त गर्न सक्नुहुन्छ। आजको शुभ समय दिउँसो 3 बजेदेखि बेलुका 6 बजेर 30 मिनेट बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु लाभदायक हुनेछ। शुभ अङ्क 4ले स्थिरता, आत्मविश्वास र सही निर्णयको संकेत दिएको छ। शुभ रंग बैजनी, पर्पलले सिर्जनात्मकता, मानसिक सन्तुलन र सकारात्मक ऊर्जा बढाउने भएकाले आज यसको प्रयोग गर्नु शुभ मानिन्छ। स्वास्थ्य सामान्य रहनेछ। नियमित व्यायाम वा हल्का शारीरिक गतिविधिले शरीरलाई फुर्तिलो र मनलाई शान्त राख्न मद्दत गर्नेछ। आजको उपाय, नियमित व्यायाम गर्ने बानी बसाल्नुहोस्। यसले शारीरिक स्वास्थ्यसँगै मानसिक तनाव पनि कम गर्नेछ। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि सम्बन्धमा सुधार, मनको शान्ति र सकारात्मक परिवर्तनको दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले केही समयदेखि चलिरहेको सानो विवाद वा मनमुटाव समाधानतर्फ अघि बढ्ने संकेत देखिएको छ। धैर्य, समझदारी र शान्त व्यवहारका कारण सम्बन्धमा फेरि विश्वास र आत्मीयता फर्किनेछ। त्यसैले पुराना कुरालाई धेरै नकोट्याई नयाँ सुरुवात गर्ने प्रयास गर्नुहोस्। आज तपाईको व्यवहारले अरूको मन जित्न सक्छ। परिवार, साथीभाइ वा सहकर्मीसँग खुलेर संवाद गर्नुभयो भने धेरै गलतफहमी हट्नेछन्। विगतका तनावलाई पछाडि छोडेर भविष्यतर्फ सकारात्मक सोचका साथ अघि बढ्ने राम्रो अवसर मिल्नेछ। कार्यक्षेत्रमा पनि तपाईको आत्मविश्वास र दृढताले राम्रो परिणाम दिलाउन सक्छ। आर्थिक र व्यक्तिगत जीवनमा पनि सन्तुलन कायम रहने सम्भावना छ। कुनै नयाँ योजना वा अवसर आएमा हतार नगरी सोचविचार गरेर निर्णय लिनुहोस्। आज मनलाई शान्त राख्न सक्नुभयो भने साना चुनौतीहरू पनि सहज रूपमा पार गर्न सक्नुहुनेछ। आजको शुभ समय बेलुका 5 बजेदेखि 6 बजेर 35 मिनेट बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, आवश्यक भेटघाट गर्नु वा नयाँ कामको सुरुवात गर्नु लाभदायक हुनेछ। शुभ अङ्क 6 ले सन्तुलन, प्रेम र जिम्मेवारीको संकेत दिएको छ। शुभ रंग क्रिम। क्रिमले मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने भएकाले आज यो रंगको प्रयोग गर्नु शुभ मानिन्छ। स्वास्थ्य सामान्य रहनेछ। दिनभरको व्यस्तताबीच केही समय आफूलाई मनपर्ने शान्त गतिविधिमा बिताउनु राम्रो हुनेछ। आजको उपाय, मनलाई शान्त राख्न मधुर संगीत सुन्नुहोस्। यसले तनाव कम गरी सकारात्मक सोच बढाउन मद्दत गर्नेछ। धनुराशि। आज धनुराशि हुनेहरूका लागि धैर्यता, समझदारी र अपेक्षालाई सन्तुलित राख्ने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले आज साना कुराले पनि मन खिन्न हुन सक्छ। विशेष गरी आफ्ना प्रियजन वा नजिकका व्यक्तिबाट धेरै अपेक्षा गर्दा उनीहरूले तपाईको सोच अनुसार व्यवहार नगर्दा निराशा महसुस हुन सक्छ। तर सबैलाई आफ्नो चाहना अनुसार परिवर्तन गर्न खोज्नुको सट्टा उनीहरूको अवस्था पनि बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध अझ मिठासपूर्ण बन्नेछ। आज क्षमा गर्न सिक्नु र यथार्थवादी सोच अपनाउनु तपाईका लागि ठूलो शक्ति बन्न सक्छ। पुराना गुनासा मनमा राखिरहनुभन्दा नयाँ सुरुवाततर्फ अघि बढ्नु नै राम्रो हुनेछ। कार्यक्षेत्रमा भने तपाईको उत्साह, बोल्ने शैली र नयाँ सोचले राम्रो प्रभाव पार्नेछ। शिक्षण, लेखन, व्यापार, मार्केटिङ वा सञ्चारसँग सम्बन्धित क्षेत्रमा रहेका व्यक्तिहरूका लागि दिन विशेष अनुकूल देखिन्छ। नयाँ कुरा सिक्ने वा आफ्नो ज्ञान अरूसँग बाँड्ने अवसर पनि मिल्न सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। कुनै नयाँ योजना वा काम सुरु गर्नुभन्दा पहिले राम्रोसँग सोचविचार गर्नु उपयुक्त हुनेछ। परिवार र साथीभाइसँग खुलेर कुराकानी गर्दा मन हल्का हुनेछ र सम्बन्ध अझ बलियो बन्नेछ। आजको शुभ समय दिउँसो 1 बजेदेखि 2 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 7 ले ज्ञान, आत्मविश्वास र सही दिशातर्फ अघि बढ्ने संकेत दिएको छ। शुभ रंग रोयल निलो, रोयल ब्लूले मानसिक शान्ति, सकारात्मक ऊर्जा र आत्मबल बढाउने भएकाले आज यसको प्रयोग गर्नु लाभदायक हुन सक्छ। आजको उपाय, दिनको सुरुवात वा अन्त्यमा आफूले पाएको साना साना खुसीका लागि कृतज्ञता व्यक्त गर्नुहोस्। यसले मनमा सकारात्मक ऊर्जा बढाउनेछ। मकर राशि। आज मकर राशि हुनेहरूका लागि सम्बन्धमा मिठास, भावनात्मक सन्तुलन र नयाँ आशाको दिन रहनेछ। चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको आत्मविश्वास, धैर्यता र निर्णय क्षमता बलियो रहनेछ। यदि केही समय सम्बन्धमा दूरी वा मनमुटाव भइरहेको थियो भने आज त्यो अवस्था बिस्तारै सुधार हुँदै जाने संकेत देखिएको छ। दुवै पक्षको समझदारी, संयम र खुला संवादले सम्बन्धलाई फेरि मजबुत बनाउन मद्दत गर्नेछ। आज आफ्नो भावनालाई मनमै दबाएर नराखी उचित समयमा व्यक्त गर्नु राम्रो हुनेछ। परिवार, जीवनसाथी वा साथीभाइप्रति कृतज्ञता व्यक्त गर्नुभयो भने सम्बन्ध अझ गहिरो बन्नेछ। कार्यक्षेत्रमा पनि तपाईको जिम्मेवारी बोध र शान्त स्वभावले राम्रो परिणाम दिलाउनेछ। नयाँ योजना बनाउने वा भविष्यका लक्ष्य तय गर्ने समय पनि अनुकूल देखिन्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा हतार नगरी सबै पक्षको राम्रोसँग मूल्याङ्कन गर्नुहोस्। आज तपाईको धैर्य र परिपक्व सोच नै सफलताको मुख्य आधार बन्नेछ। आजको शुभ समय बेलुका 4 बजेर 45 मिनेट बजेदेखि 6 बजेर 15 मिनेट बजेसम्म रहेको छ।
यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ कामको सुरुवात गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 7ले ज्ञान, आत्मविश्वास र शुभ अवसरको संकेत दिएको छ। शुभ रङ्ग बैजनी भायोलेटले मानसिक शान्ति, सकारात्मक ऊर्जा र सृजनात्मक सोच बढाउने भएकाले आज यो रंगको प्रयोग गर्नु लाभदायक हुन सक्छ। आजको उपाय, अनावश्यक बहस वा तनावपूर्ण कुराकानीबाट टाढा रहनुहोस्। शान्त व्यवहारले सम्बन्धलाई अझ बलियो बनाउनेछ। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि मनका अन्योल हटाउँदै सही निर्णयतर्फ अघि बढ्ने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले केही विषयमा अलमल वा अन्योल महसुस हुन सक्छ। मनमा धेरै कुरा खेलिरहेका कारण निर्णय लिन गाह्रो लाग्न सक्छ, तर हतार नगरी शान्त भएर सोच्नुभयो भने सही बाटो आफै स्पष्ट हुँदै जानेछ। आज आफ्ना भावना मनमै दबाएर नराख्नुहोस्। विश्वासिलो साथी, परिवारका सदस्य वा आफूलाई बुझ्ने व्यक्तिसँग खुलेर कुरा गर्नुभयो भने मन हल्का हुनेछ। आफ्ना विचार कागजमा लेख्ने वा भविष्यका योजनाहरू व्यवस्थित गर्ने बानीले पनि तपाईलाई स्पष्टता दिन सक्छ। कार्यक्षेत्रमा धैर्य र निरन्तरताले राम्रो परिणाम ल्याउनेछ। आज सुरु गरिएका साना प्रयासले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। खर्च र बचतबीच सन्तुलन कायम गर्नु बुद्धिमानी हुनेछ। परिवारसँग बिताएको समयले मानसिक शान्ति दिनेछ र सम्बन्धलाई अझ मजबुत बनाउनेछ। आज आफ्ना प्रियजनको साथले तपाईलाई नयाँ ऊर्जा र आत्मविश्वास प्रदान गर्ने सम्भावना छ। आजको शुभ समय बिहान 10 बजेदेखि 11 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 5ले परिवर्तन, अवसर र सकारात्मक प्रगतिलाई संकेत गर्दछ। शुभ रङ्ग रातोले आत्मविश्वास, साहस र ऊर्जा बढाउने भएकाले आज यो रङ्गको प्रयोग गर्नु लाभदायक हुन सक्छ। आजको उपाय, परिवारसँग गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूको साथ र माया नै आज तपाईको सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। मीन राशि। आज मीन राशि हुनेहरूका लागि विवेकपूर्ण निर्णय, आत्मविश्वास र आफ्नो अन्तर आवाजमा विश्वास गर्ने दिन रहनेछ। चन्द्रमा मकर राशिमा रहेकाले आज तपाईले कसलाई विश्वास गर्ने भन्ने विषयमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सबैलाई सजिलै विश्वास गर्ने बानीले कहिलेकाहीँ निराशा वा असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी वा निर्णय अरूको हातमा सुम्पनुभन्दा पहिले राम्रोसँग सोच्नु उचित हुनेछ। आज आफ्नो मनको आवाज सुन्नुहोस्। कुनै निर्णय लिनुपर्दा अरूको प्रभावमा पर्नुभन्दा आफ्नै अनुभव र विवेकलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। कार्यक्षेत्रमा तपाईको धैर्यता र लगनशीलताले राम्रो परिणाम दिलाउनेछ। नयाँ योजना बनाउने वा भविष्यका लागि तयारी गर्ने समय पनि अनुकूल देखिन्छ। साथै स्वस्थ जीवनशैली अपनाउनतर्फ ध्यान दिनुभयो भने शारीरिक र मानसिक दुवै रूपमा फाइदा पुग्नेछ। परिवार र साथीभाइसँगको सम्बन्ध सामान्य रहनेछ। उनीहरूको सुझाव सुन्नु राम्रो भए पनि अन्तिम निर्णय भने आफ्नै सोच र परिस्थिति अनुसार लिनु बुद्धिमानी हुनेछ। आर्थिक पक्षमा पनि हतारमा कुनै निर्णय नगरी सबै पक्ष विचार गरेर मात्र अघि बढ्नु उपयुक्त हुनेछ। आजको शुभ समय बेलुका 4:30 बजेदेखि 6:15 बजेसम्म रहेको छ। यो समयमा महत्त्वपूर्ण निर्णय लिनु, नयाँ काम सुरु गर्नु वा आवश्यक भेटघाट गर्नु शुभ रहनेछ। शुभ अङ्क 5ले नयाँ अवसर, सकारात्मक परिवर्तन र प्रगतिलाई संकेत गरेको छ। शुभ रङ्ग हल्का निलो, लाइट ब्लूले मानसिक शान्ति, सकारात्मक ऊर्जा र आत्मविश्वास बढाउने भएकाले आज यो रङ्गको प्रयोग गर्नु लाभदायक हुन सक्छ। आजको उपाय, आज घरमै स्वस्थ र पौष्टिक खाना पकाएर खानुहोस्। यसले शरीरलाई ऊर्जा दिनुका साथै मनलाई पनि सन्तुष्टि दिनेछ। यति नै थियो आजको राशिफल। आशा छ आजको भविष्यफलले तपाईलाई दिनको योजना बनाउन र सकारात्मक सोचका साथ अगाडि बढ्न प्रेरणा दिएको छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। साथै कुन राशिको भविष्यफल तपाईलाई सबैभन्दा धेरै मिल्यो? आफ्नो अनुभव कमेन्टमा अवश्य लेख्नुहोस्। हामी हरेक दिन यस्तै सही मिति अनुसारको दैनिक राशिफल, शुभ समय, शुभ अङ्क, शुभ रङ्ग र ज्योतिषीय उपाय लिएर आउनेछौँ। त्यसैले अर्को भिडियोमा फेरि भेट्ने आशासहित नमस्कार, शुभ दिन र तपाईको दिन मंगलमय रहोस्।